नमस्ते सबैजना साथीहरूलाई, यो च्यानलमा म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, आजको यो जानकारी चाहिँ नेपालमा गएको जब डिमान्डको बारेमा छ। म यो च्यानलमा युएईभित्र खुलेका लेटेस्ट लेटेस्ट भ्याकेन्सीहरूको जानकारी तथा नेपालतिर गएको राम्रो कम्पनीहरूको जब डिमान्डको बारेमा जानकारी लिएर आइरहेको छु। तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो साथीभाइहरूसँग चाहिँ पनि यो जानकारी सेयर गर्न सक्नुहुन्छ र तपाईँहरू यतिखेर नेपालबाट हेर्दै आउनुहुन्छ भने पनि तपाईँहरू म अहिले यो भ्याकेन्सीको डिटेल्स र यसको चाहिँ अप्लाई गर्ने, तपाईँहरू यसको इन्टरभ्यू कहाँ हुन्छ, स्यालेरी कति छ, ड्युटी our कति छ, कम्पनी कुन चाहिँ हो, सबै कुरा डिटेल्समा बताउँछु र लास्टमा तपाईँलाई यसको इन्टरभ्यूको टाइम, डेट अनि लोकेसन बताउँछु। त्यो जानकारी तपाईँहरूले आफ्नो साथीभाइहरूसँग चाहिँ सेयर गर्न सक्नुहुन्छ र तपाईँहरू आउँदै हुन्छ भने पनि तपाईँहरू यो जानकारीलाई आधार लिएर तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। ओके साथीहरू, अब म तपाईँलाई धेरै ढिला नगरिकन यो भ्याकेन्सीको बारेमा जानकारी दिन्छु। साथीहरू, यो भ्याकेन्सी चाहिँ सेक्युरिटी गार्डको हो। तपाईँहरू युएईभित्र सेक्युरिटी गार्डको जब खोज्दै हुन्छ, तपाईँहरू सेक्युरिटी गार्डको चाहिँ पोजिसनमा तपाईँहरू नेपालदेखि आउन चाहनुहुन्छ भने उहाँहरूको लागि एउटा राम्रो अवसर छ। यो कम्पनी चाहिँ अल दाबी सेक्युरिटी सर्भिस भन्ने कम्पनी हो, होइन। यो चाहिँ दुबईभित्र छ। दुबई ब्रान्चको लागि यो हायरिङ चलेको छ। हुन त यो अबुधाबीमा पनि छ यसको चाहिँ ब्रान्च, तर यो भ्याकेन्सी चाहिँ दुबई ब्रान्चको लागि छ। साथीहरू, 200 जनाको चाहिँ डिमान्ड छ, तर यसमा महिला दिदीबहिनीहरूको लागि छैन, पुरुषहरूको लागि मात्रै छ। 200 जनाको डिमान्ड छ। स्यालेरीको कुरा गर्नुपर्दा साथीहरू, नेपालीमा बताइन्छ म, नेपाली यतिखेर 72,800 रुपियाँ यसको बेसिक स्यालेरी हुन्छ। यो चाहिँ 8 घन्टा ड्युटीको म कुरा गर्दैछु। तपाईँहरूको यो सेक्युरिटी गार्डको 12 घन्टा हुन्छ ड्युटी। ड्युटी होइन, खास ड्युटी चाहिँ 8 घन्टा हो, तर 4 घन्टा ओभर टाइम प्लस भएर आउँछ। र तपाईँहरूले 6 to 6, धेरै यस्तो ठाउँमा चाहिँ 6 to 6 नै चल्छ, 12-12 घन्टा नै चल्छ, दुईवटा सिफ्ट चल्छ, 24 आवर चाहिँ काम चल्ने किसिमको जब यो सेक्युरिटी गार्डको, त्यही भएर 12-12 घन्टा गर्नुपर्ने हुन्छ। तपाईँलाई 4 घन्टाको चाहिँ ओभर टाइमको अलग पैसा आउँछ। र अहिलेको हिसाब गर्नुपर्दा तपाईँलाई 2000 यहाँको दिराम, नेपालको लगभग लगभग 72,800 जति हुन्छ। आजको चाहिँ म हिसाबले कुरा गर्दैछु, 72,800 रुपियाँ स्यालेरी हुन्छ। ओभर टाइम कम्पनीको नियमअनुसार भनेको छ। अब किनभने कतिपय लोकेसनमा चाहिँ ओभर टाइम चल्छ, कतिपय लोकेसनमा ओभर टाइम चल्दैन, त्यही भएर ओभर टाइमको चाहिँ ग्यारेन्टी हुँदैन। अब कस्तो ओभर टाइमको कति पे गर्छ भन्ने कुरा चाहिँ कम्पनीको नियमअनुसार भनेर भनेको छ। र ड्युटी our 8 घन्टा भनेको छ। म तपाईँलाई सुरुमा भनिसकेँ, ड्युटी चाहिँ 8 घन्टा नै हो, तर तपाईँले 12 घन्टा गर्नुपर्ने हुन्छ र 4 घन्टा चाहिँ तपाईँको चाहिँ ओभर टाइममा जोडेर आउनेछ। र हप्तामा एक दिन तपाईँलाई छुट्टी हुन्छ र 6 दिन तपाईँले हप्तामा काम गर्नुपर्ने हुन्छ। यसको चाहिँ कन्ट्र्याक्ट अवधि 2 सालको हुन्छ साथीहरू, र खाना बस्न दुइटै सुविधा छ भनेर भनेको छ। यो कुरा चाहिँ म अलिकति तपाईँलाई प्रश्न पार्न चाहन्छु। खाना बस्न दुइटै भन्ने चाहिँ हुँदैन, बस्न चाहिँ फ्री हुन्छ, खानालाई फ्री भने तापनि फ्री हुँदैन, तर तपाईँलाई यसको अलाउन्स चाहिँ आउन सक्छ तपाईँको स्यालेरीमा, तर खाना बस्न फ्री भन्ने कुरा चाहिँ यो तपाईँले बिर्सिँदै हुन्छ। यो चाहिँ तपाईँको एडभर्टाइजिङ गर्ने कम्पनीहरूले मात्रै यसरी खाना बस्न फ्री हुन्छ, तर खाना चाहिँ दिँदैन, आफ्नो पैसाले खानुपर्छ। र बस्नको लागि चाहिँ यिनीहरूले अकोमोडेसन प्रोभाइड गर्छ। एकदम बी अनेस्ट, म तपाईँलाई झुटो बोलेर यो मेन पावर कम्पनीले, एजेन्टहरूले र दलालको काम गर्नेहरूले चाहिँ झुटो बोली बोली चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई फसाउँदै पठाउँदै गरेको चाहिँ धेरै भेटेको छु। त्यही भएर म तपाईँलाई एकदम स्ट्रेट कुरा गरेको छु। यसमा बस्न पाइन्छ, खाना चाहिँ यसले प्रोभाइड गर्दैन, तपाईँले आफ्नै पैसाले खानुपर्ने हुन्छ है। यो चाहिँ त भयो साथीहरू, यहाँ कम्पनीले प्रोभाइड गर्ने केही फेसिलिटीको कुराहरू भयो। र यसले भिसा प्रोभाइड गर्छ। तपाईँहरू यहाँ दुबईमा आउँदाखेरि आइसकेपछि तपाईँको भिसाको लागि अलग मेडिकल गर्नुपर्ने हुन्छ, त्यो मेडिकल खर्च कम्पनीले प्रोभाइड गर्छ। र यसको चाहिँ अकोमोडेसन बस्ने प्रोभाइड गर्छ, भिसा प्रोभाइड गर्छ, तपाईँको इन्सुरेन्स, तपाईँको बिमा छ, त्यो इन्सुरेन्स पनि यो कम्पनीले प्रोभाइड गर्छ। र नेपालमा गरिने जुन श्रम स्वीकृति छ, यो चाहिँ तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ है। नेपालमा गर्ने मेडिकल र श्रम स्वीकृति चाहिँ तपाईँले आफैले गर्नुपर्ने हुन्छ। तैपनि तपाईँले फोन गरेर चाहिँ एकचोटि बुझ्नु होला है, कोही कोही कुराहरू मैले पनि यहाँ मिस गरेको हुनसक्छु। यो जानकारी दिने क्रममा मैले भिडियो सकेसम्म चाँडै बनाएर तपाईँसँग पुर्याउने कोसिस गर्नेछु। त्यस्तो क्रममा कुनै कुनै कुराहरू मिस भएको हुनसक्छ, जहाँसम्म मेरो डाउट मात्रै हो, तर यस्तो हुँदैन। त्यस्तो तपाईँलाई कुनै डाउट लाग्छ भने तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ त थियो यसको डिटेल्स भन्नुपर्छ। सेवा शुल्क फ्री भनेको छ। अब जति नै फ्री भने पनि नेपालमा पैसा लिन्छन् होइन। अब के कति लागत लाग्छ भन्ने कुरा चाहिँ मलाई नसोध्नु होला। म यो कम्पनीको अथवा नेपालमा भएको मेन पावर कम्पनीको कुनै पनि एजेन्ट अथवा कुनै पनि सदस्य होइन। मैले यो जानकारी चाहिँ बस तपाईँहरूको चाहिँ इन्फर्मेसनको लागि मैले यो भिडियो बनाएको छु। तपाईँहरूको जानकारीको लागि मात्रै मैले भिडियो बनाएर सेयर गरेको छु।
साथीहरू, अब तपाईँलाई यो चाहिँ डिमान्ड कुन चाहिँ मेन पावर अफिसमा गएको छ भन्दा यो चाहिँ नोकरी नेपाल रिक्वायरमेन्ट सर्भिस प्राइभेट लिमिटेड भन्ने एउटा चाहिँ मेन पावर कम्पनी छ। यसमा चाहिँ यसको डिमान्ड गएको छ। वीरेन्द्र ऐश्वर्य मार्ग छ, मित्रनगर गोङ्गबुमा चाहिँ यसको चाहिँ मेन पावर अफिस छ। म तपाईँलाई अब यहाँ टन्नै फोन नम्बरहरू यहाँ राखिदिन्छु। यहाँ तपाईँलाई चितवनको कन्ट्याक्ट नम्बर पनि छ, चितवनदेखिको अप्लाई गर्दै हुनुहुन्छ भने उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। चितवनको व्यक्तिको नम्बर पनि छ, पोखराको व्यक्तिको नम्बर पनि छ होइन। अनि यसको चाहिँ इमेल आइडी पनि छ, सबै कुरा छ यहाँ। इटहरीको चाहिँ इटहरी धरान इटहरीतिरबाट कोही अप्लाई गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि यहाँ उहाँको नम्बर पनि छ। यहाँ म डिटेल्समा अब यहाँ फोन नम्बरहरू सेयर गरिदिन्छु। यहाँ हेर्नु होला, पक्कै छ, टन्नै छ, स्क्रिनभरि छ। भिडियोलाई तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ र यो नम्बरहरूमा कल गरेर तपाईँले अरू पनि डिटेल्समा जानकारी तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ त भयो जानकारी साथीहरू। अब यसको इन्टरभ्यू चाहिँ कहिले हुन्छ त भन्दा यसको इन्टरभ्यू चाहिँ 27 सेप्टेम्बरको हुन्छ। यो चाहिँ असोजको 11 गते, नेपालको असोजको 11 गते हुन्छ। 27 सेप्टेम्बरको यसको इन्टरभ्यू हुन्छ। 27 सेप्टेम्बर 2024 को यसको इन्टरभ्यू हुन्छ। तपाईँहरू इन्टरभ्यूको दिन चाँडै नै पुग्नुहोला। तपाईँहरू इन्टरभ्यूमा जानुभन्दा पहिला कल गरेर यसको बारेमा अरू पनि डिटेल्समा जानकारी लिनुहोला, अनि मात्रै तपाईँहरू इन्टरभ्यूको लागि तयारी भएर जानुहोला है त। त्यत्तिकै फेरि दुःख पाउनु मात्रै हुन्छ। ओके साथीहरू, अब यो भिडियोमा म यति गर्ने होला। म बाहिर बसेर भिडियो बनाइरहेको छु तपाईँहरूको जानकारीलाई। तपाईँलाई अर्को भिडियोमा फेरि अर्को कुनै जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, बाई।